안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल अर्को दिन अर्को विषयवस्तुसहित फेरि उपस्थित भइसकेको छु। भोलिबाट यो बीचको केही दिनको भाषा परीक्षा चाहिँ बीचको यो ग्याप पछाडि फेरि भोलिबाट भाषा परीक्षा सञ्चालन हुन गइरहेको छ। भोलिबाट भाषा परीक्षामा सामेल हुनुहुने, सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थीहरूको उत्कृष्ट नतिजा होस् र परीक्षा सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्दै र भोलिबाट फेरि हुने परीक्षाको लागि अति आवश्यक पर्ने महत्त्वपूर्ण प्रश्नहरू समेटेर एउटा सेट ल्याएर उपस्थित भएको छु। आशा छ यो भिडियोले यहाँहरूलाई महत्त्वपूर्ण सहयोग पुर्याउनेछ र ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु है त। ओके, छ थाउम खुरिमुल फोगो तलको चित्र हेर्ने र मान्दुन थान्दना मुन्जाङुल खोरिसिप्सियो मिल्ने वाक्य, मिल्ने शब्द र वाक्यलाई छान्नुहोस् भन्छ। अब एकको हेर्नु, पहिला चित्र राम्ररी हेर्नु है। अब चित्रमा के गरिरहेको छ अब यहाँ हेर्न परी। फाथे भनेको बारीमा मोजुङ भन्छ है, अथवा कहिलेकाहीँ मो मात्रै भन्छ। यो बिरुवा, कहिलेकाहीँ नुङछाकमुल भन्छ है, बालीनाली भन्न मिल्छ यसलाई, बालीनाली अथवा चाहिँ कृषि बाली भन्न नि मिल्यो है त, नुङछाकमुल। अनि मोजोङ मो भने चाहिँ बिरुवा, कहिले मो मात्रै आउँछ। अनि सिमगो इसुम्निदा रोपिरहेको छ, बारीमा बिरुवा रोपिरहेको छ, यो चित्र होइन। ओल्थारीमाङ सल्छी आगो इसुम्निदा, ओल्थारीमाङ भने चाहिँ जाल है, जाली लगाइरहेको छ, जाली लगाइरहेको भन्ने सम्झिने। कहिलेकाहीँ यो ओल्थारी माङ के पनि भन्न मिल्छ भन्दाखेरि ओल्थारी माङुल छिदा भन्न नि मिल्छ है, बार लगाउनु, ओल्थारी माङ छिदा बार लगाउनु अथवा बेर्नु, सल्छी आधा भने पनि जाली लगाउनु अथवा चाहिँ बेर्नु भन्ने सम्झिने। फिनिल हाउस भने चाहिँ प्लास्टिक को हाउस भने घर भयो, सल्छी आगो भने जोडिरहेको छ अथवा सम्झिने प्लास्टिकको घर बनाइरहेको छ भन्ने सम्झिने। अनि मोनेगी भने चाहिँ रोपाइँ गरिरहेको छ, रोपाइँ गरिरहेको छ। ल अब हामीले मिल्ने एन्सर के होला भने त बारीमा बिरुवा रोपिरहेको होइन, अब खेतमा धान रोपिरहेको होइन, अनि त्यसपछि ओल्थारी माङ सल्छी आधा भने वरिपरि बार लगाइरहेको होइन, यहाँ माथि प्लास्टिक देख्नुहुन्छ, त्यो बिचमा चाहिँ टेकाहरू डन्डीहरू त्यो देखिन्छ। फिनिल हाउसुरुल सल्छी आगो इसुम्निदा ग्रिन हाउस क्लिन, यो चाहिँ प्लास्टिकको घर चाहिँ बनाइरहेको छ, यसो बिरुवा रोप्नको लागि प्लास्टिकको घर बनाइरहेको छ भन्छ। एन्सर 3 नम्बर ठिक छ है त। ओके, ल अब यो हेर्नु, चित्र हेर्नु पहिला है। अब यो झुक्किन्छ के, अब छिमुल फुलको इसुम्निदा, छिम भने भारी खोलिरहेको छ अथवा झोला खोलिरहेको छ। छिमुल सागो इसुम्निदा, यो सादा भने चाहिँ, सादा भनेको प्याकिङ, प्याकिङ गर्नु, यसलाई चाहिँ अब फोजाङ आधा भन्न मिल्छ है, फोजाङ आधा भन्न मिल्छ, यो फोजाङ आधा पनि प्याकिङ गर्नु। अब अगाडि चाहिँ जस्तो छिम लेखेर उल पार्टिकल आएको छ भने त्यसको पछाडि उल पार्टिकलको पछाडि आएको सादा प्याकिङ गर्नु हो भन्ने सम्झिनु पर्यो। तर अब हेर्नु, मुलगन आएर, मुलगन ई पार्टिकल आएर पछाडि चाहिँ सादा आएको छ भने, हो ई पार्टिकल आएर सादा आएको छ भने त्यो बेला चाहिँ सस्तो हुनु भन्ने सम्झिनु पर्यो है, सस्तो हुनु। अनि फेरि फोजाङ आधाको अर्को एउटा चाहिँ मिनिङ छ, त्यो भने पिच गर्नु, पिच गर्नु, जस्तो बाटो सडकहरू पिच गरिन्छ नि हो, कालो पत्रे हालेर पिच गरिन्छ नि हो, त्यस्तो खालको पिच गर्नु भन्ने पनि हुन्छ। अनि सादाको अर्थ सस्तो हुनु भन्ने पनि हुन्छ, अनि सादा र फोजाङ आधा दुइटै प्याकिङ गर्नु भन्ने पनि हुन्छ है त। अनि छिमुल सागो इसुम्निदा, यो वाला सादा भने किन्नु, भारी किनिरहेको छ, अनि छिमुल फाल्गो बेचिरहेको, यी दुईवटै मिलेनन् है।
अब माथिको छिमुल फुलको हो कि यो भारीलाई प्याक गरिरहेको हो कि खोलिरहेको हो भन्ने कुरामा हेर्नु। यो टक्क चाहिँ अब खोलिरहेको भने त प्रयोग गरिसकेका लुगाहरू चाहिँ यसरी टक्क मिलाइएको हुँदैनन्। अब खोल्दाखेरि बाहिर निकाल्ने। अब युजी अनि टिस्यु पेपर यसो दिमाग लाउनु पर्यो के, भारी खोल्ने भने यसो घुमघाम गरेर आयो भने त टिस्यु सकिएको होला नि, बाँकी हुँदैन। यो सबै यी टक्क पट्टाएर चाहिँ लुगा चाहिँ झोला प्याक गर्दैछ, सम्झिनु पर्यो यो कतै जाँदैछ, भोलि लगाउने लुगा टक्क मिलाएर लिएको छ है त। त्यही भएर छिमुल सागो सुम्निदा, छिम भने भारी प्याकिङ गरिरहेको छ है। ल अब इक्जाममा खाली ठाउँमा आइरहेको सोधिरहेको क्वेसन हो नि त। अब यो चित्र हामीले मजाले देख्न सकिन्छ। थो भनेको छ, थोजी होइन, थोछि दी पनि होइन, सी पनि होइन, थोछि भन्ने सम्झिनु पर्यो चित्र है त। ल ओके। ओभन थाउमुन मिछुलछिन तलको अन्डरलाइन गरिएको भागको मिल्ने वाक्य चाहिँ छान्नुहोस् भन्छ है। फेन्ची नि त, फेन्चिरो छलसारुल, अब यी फेन्चीले छलसाराई छे हुन्छ त, छेदा भने नाप्नु हो, छेदा छुक्चङादा हो, मापन गर्नु, नाप्नु, मापन गर्नु अथवा नाप्नु भन्ने सम्झिने। अब यसले फेन्सीले गर्ने हो त, फेन्सीले कुन्था र खुपुरीदा गर्छ है त। अब निफरो छलसारुल यो छल्दानादा, छल्दानादा हुनुपर्छ यहाँ है। अनि यहाँ कुन्था, कुन्था र खुपुरीदा, खुपुरीदा हुनुपर्छ है। यी दुईटामा एउटा भयो भने ठिक छ। अनि छल्दानादा त्यहाँ कुन्था छल्दानादा भयो भने ठिक छ है। तुल्था भने पाल पार्नु हो नि त, पाल पार्ने त के थुरिल, थुरिल हेन्दु थुरिल भने ड्रिल मेसिनले चाहिँ तुरयो भने पाल पार्ने काम गर्छ। सुफेनरो नथरुल मुकयो, अब सुफेनले नत भने नटलाई मुक्ता भने सुफेन आउने बित्तिकै छोइदा, छोइदा अथवा के हुन्छ फुल्दा, यो दुईटामा एउटा हुन पर्यो है त। अनि थुराइबरो नासारुल थोल्ले हो, थोल्लिँदा भने चाहिँ घुमाउनु, थुराइबले नासारुल थोल्ले, कहिलेकाहीँ फाकायो भन्न पनि मिल्छ कि है, फाकायो है, फाक्ता भने पनि ठोक्नु हो नि त। ठिक छ, एन्सर 4 नम्बर। ओके। ल हेर्नु त, फिनखाने थुरखाल खाजाङ आल्माजुन गसुल खुर्सेप्सियो, खाली ठाउँमा जाने मिल्ने कुरा छान्नुहोस् भन्छ। नुजुन सिगाने ढिलो समय अथवा टेलिभिजन इना उमाग सोरी भने चाहिँ उमाग भने सङ्गीतको, सोरी भनेको आवाज, सोरी सोम है, अनि साउन्ड, साउन्ड भने आवाज, आवाज है। ल अनि उमाग सोरी भने चाहिँ सङ्गीतको आवाज, डडडागो गर्ने, र सेथाक्सिल भने चाहिँ लुगा धुने, सिल भने के कोठा, लुगा धुने कोठा भन्ने सम्झिने है, कोठा। अनि मोग्योक्सिल र स्यावसिल भनेको यो नुहाउने कोठा, नुहाउने कोठा भन्ने सम्झिनु पर्यो है त है। ल अब सेथाक्सिरिना स्यावसिल नुहाउने कोठा। सायोगाजी आन्दोलन प्रयोग नगर्ने खसुल कुरा छोसुमिँदा राम्रो हुन्छ। छक्के भने चाहिँ कम गरी भयो है, कम गरी। अनि खुगे ठुलो बनाएर भन्दा पनि मिल्छ के, ठुलो गरी अथवा ठुलो बनाएर। अनि छाक्के भने चाहिँ सानो बनाएर, सानो बनाएर है, बनाएर। चाल्गे भने चाहिँ छोटो, छोटो बनाएर। ल हेर्नु त, छोटो बनाएर, चाल्दा छोटो हुनु, चाल्गे भन्यो भने छोटो बनाएर भन्ने सम्झिने अथवा छोटो गरेर भन्न पनि मिल्छ। अब यो यसो नेपाली अर्थ लागेको कुरा हेर्दा पनि बुझिहाल्नुहुन्छ हेर्नु त। नुजुन सिगान राति अबेर समय, टेलिभिजन इना टेलिभिजन अथवा उमाक सोरी भने सङ्गीतको आवाजलाई डडडाको बनाएर सेथाक सिरिना स्याउ सिरुन सायोङाजी आन्नुन गसी छोस्सुनिदा प्रयोग नगर्ने कुरा के हुन्छ? राम्रो हुन्छ। छक्की कम गरी भने सङ्ख्या कम हो के है, हो यो सङ्ख्यामा प्रयोग हुन्छ भन्ने सम्झिनु पर्यो है। खुगे भने साइज अथवा यसलाई के सम्झिने? ध्वनि, ध्वनि अथवा साइज, साइज। अब यो पनि त्यही छाक्के भने ध्वनि, आवाजलाई कम बढी गर्ने कुरा, कम गर्ने कुरा पनि भन्न मिल्छ, साइज। अनि त्यसपछि चाल्दा भने चाहिँ छोटो, यो त्यो पनि आकार भन्न मिल्छ है त, लम्बाइमा छोटो भने चाल्दा। ओके, एन्सर कति भयो यसको? छाक्के भयो है, छाक्के भने कम सानो गर्ने। ल छिलबन यखन भने एसी अन्जेबुथ भन्छ, कहिलेदेखि सायोङाल्सु हिस्सा प्रयोग गर्न सकिन्छ। एसी चाहिँ कहिलेदेखि प्रयोग गर्न सकिन्छ भन्छ। अब एसी चाहिँ अब हेर्नु है, यखन खाथुन भने एसी जस्ता डडट सिसल भनेको सुविधाहरू, सिबी वल मालबुथ माल भने अन्त्य हो के है, माल मागाम है, मागाम माझिमाक, माझिमाक है, कृत यो अन्त्य भन्छ के, अन्त अथवा अन्त्य, अन्त्य यस्तो। मालबुथ भने अन्तिमदेखि सायोङाल्सो हिस्सा प्रयोग गर्न सकिन्छ। अब नानबाङ भने चाहिँ तातो कोठा बनाउने हो नि त, तातो कोठा यो बनाउने काम हो के फेरि है, तातो कोठा बनाउने काम भन्ने सम्झिनु पर्यो, तातो कोठा बनाउने काम। न्याङबाङ भने चाहिँ चिसो कोठा, चिसो कोठा बनाउने काम, चिसो कोठा बनाउने काम, तातो कोठा बनाउने काम, चिसो कोठा बनाउने काम। अनि सनफुङ्गी भनेको पङ्खा, पङ्खा फेरि यसमा पनि के छ भन्दा चिसो शीतल भन्नु न, शीतल बनाउने पङ्खा, शीतल बनाउने पङ्खा। अर्को फेरि के छ भन्दा यलफुङ्गी पनि छ नि, यलफुङ्गी है, तातो बनाउने अथवा के सम्झिने, सुकाउने पङ्खा, सुकाउने पङ्खा भन्ने सम्झिनु पर्यो, सुकाउने पङ्खा। अनि छाङ्गी, छङ्गी छाङफान भन्छ है, छङ्गी भने विद्युत, छाङफान भने चाहिँ डस्ना, विद्युतीय डस्ना। हेर्नु त यो छङ्गी छ नि, छङ्गी विद्युतीय हो नि है, हो छङ्गी भने विद्युत, अनि छन्दोङ भने विद्युत हो के, विद्युत है, छङ्गी अथवा छन्दोङ भनेको विद्युत भन्ने सम्झिने है। छङ्गी छाङपान भने विद्युतीय डस्ना भन्न मिल्छ, ल इलेक्ट्रिक बेड भन्न मिल्छ के त्यसलाई है। ल अब हेर्नु त नानबाङ, अब यहाँ एउटा के ख्याल गर्नु पर्यो भने नानबाङ भन्यो भने कोठालाई विद्युतको अथवा चाहिँ कुनै केही सिस्टम तातो न्यानो बनाउने सिस्टम प्रयोग गरेर कोठा न्यानो बनाउने अथवा चाहिँ तापक्रम चाहिँ बढाउने कुरा भन्यो भने नानबाङ भयो, तापक्रम घटाउने भन्यो भने नेङबाङ भयो। तर कहिलेकाहीँ नानबाङ्गी भन्छ के, नानबाङ्गी अथवा चाहिँ न्यङबाङ्गी भन्छ, नानबाङ्गी न्याङबाङ्गी। अब हेर्नु नानबाङ्गी भने तातो कोठा बनाउने, गी भने के मेसिन। अब के के हो भन्दाखेरि अब तातो केले बनाउँछ त हेर्नु त, अब यहाँ तातो बनाउने भने चाहिँ नाल्लो हिटर एउटा भइहाल्यो। अर्को तातो बनाउने के छङ्गी, ऊ अघि छ नि छङ्गी अन्त छाङफान छ नि, हो यो तातो बनाउने, तातो कोठा बनाउने मेसिन भयो। अब फेरि यता नेङबाङ्गी चिसो कोठा बनाउने भने के त, जस्तो एअखन, एअखन एसी भयो एउटा, अर्को के भयो सनफुङ्गी भयो, यी सनफुङ्गी भयो है। अब यसलाई कहिलेकाहीँ के सम्झिने भन्दाखेरि यो एअखन भनेको एसी, एसीले सधैँ चिसो मात्रै बनाउनु, त्यही एसी हो, त्यही एसी मार्फत चाहिँ हामीले जस्तो तापक्रम हेरेर हुन्छ कि, जस्तो घटाउँदै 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 15-16 तिर राखियो भने अब नर्मली एसी प्रयोग गर्दा 15-16 तिर राखिएको छ भने चिसो हुन्छ, अनि बढाउँदै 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 उता चाहिँ 30-32 तिर पुरा छ भने के हुन्छ, फेरि न्यानो हुन्छ, गर्मी हुन्छ, तातो हुन्छ। हो अब यो ख्याल गर्ने, यस्तै एउटै एसीले चिसो पनि बनाउँछ तातो पनि बनाउँछ, त्यो चाहिँ ख्याल गर्नु पर्यो। अब हेर्नु है, अब यहाँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हेर्नु, 12 महिना छ। अब हामी कहाँनिर ख्याल गर्नु पर्यो, 12औं महिना भने डिसेम्बर महिना हो। ठ्याक्कै आजभोलि सम्झिनु त, डिसेम्बरमा जाडो छ कि न्यानो छ? जाडो छ। अहिले के चाहियो? कोठा तातो बनाउने कुरा चाहियो हो। यो बेला के हुन्छ भन्दाखेरि कोठा तातो बनाउने नानबाङ्गी हुन पर्यो, यी नानबाङ्गी। तर ठ्याक्कै यही 12 को ठाउँमा मानौ 6, 7 अथवा 8 यी महिनाहरू दियो, 12 को ठाउँमा 6, 7, 8 यस्तो महिना दियो भने यो बेला फेरि के सम्झिनु पर्यो? हामीले नेङबाङमा टिक लाउनु पर्छ। 6, 7, 8, छैटौँ, सातौँ, आठौँ, अझ सातौँ आठौँ महिनामा कोरियामा के हुन्छ? अत्याधिक गर्मी अथवा चाहिँ फोङ्नाल भन्छ है, अनि गर्मी बिदा दिने, बाहिर चाहिँ गर्मी छल्न जाने, अत्याधिक गर्मी हुन्छ हो। त्यो बेला चाहिँ यो पछाडि 12, यो 12 को ठाउँमा एसीले चिसो तातो दुइटै बनाउँछ। कहिलेकाहीँ चाहिँ हामीले के सम्झिनु पर्यो भन्दा 12 को ठाउँमा छैटौँ, सातौँ, आठौँ महिना जस्ता कुराहरू आयो भने त्यो बेला के चाहिन्छ हामीलाई? चिसो चाहिन्छ। कोठा चिसो बनाउन नेङबाङ एन्सर हुनुपर्छ है। अहिले के छ भने त नानबाङ छ। अहिले चाहिँ नानबाङ भएको हुना 12 महिना हुँदा 12मा चिसो हुन्छ, चिसोमा हामीलाई के चाहियो? नानबाङ भने चाहिँ त्यहाँ न्यानो चाहियो भन्ने चाहिँ ख्याल गर्नु पर्यो है त। ल ओके, अब यति भन्दा बुझिहाल्नुहुन्छ है। ल अब फेरि कहिलेकाहीँ नेङ नान बाङ्गी आयो भने यखन भयो, नाल्लो हिटर भयो, छङ्गी छाङबान भयो, सबै यही अन्तर्गत पर्छ। ल फाल भन्यो भने त के छ? ल आवाज सुन्नेको छ कि छैन, देखेको छ कि छैन, अनि को कोले ठ्याक्कै यही बेला हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ। ल फालबनमा होइसिगेस थेगे शिक्षावा हामके सुरी छेगोङ थोइमिया। अब यो वैश्विक कम्पनीको भोजमा अब विभिन्न प्रकारका के खानेकुरा र बृहत मात्रामा खानेकुरा पाइन्छ र सँगसँगै सुल भने रक्सी पनि छेकोङ हादैम्य भने चाहिँ उपलब्ध गराइएको हुन्छ। अनि साङसा भनेको सिनियर हेर्ने, साङसा सिनियर, साङसा। अनि सन्बे भन्छ कि कहिलेकाहीँ सन्बे, कहिलेकाहीँ सन्बेको पछाडि के हुन्छ? सन्बे लेखेर पछाडि निम भन्ने हुन्छ कि साङसा भन्ने। अनि विथपुन भन्छ नि, हेर्नु त विथपुन, विथपुन कहिलेकाहीँ विथ साराम आइरहेको हुन्छ। हो यो भनेको के हो? सिनियर, यो सिनियर हुन्छ भने अब जुनियर हो नि त हागुप्चा, हागुप्चा, ए हागुप्चा। यो नि त यहाँ पनि सम्झिनु त अर्को के थप्नु भन्दा साङगुप्चा। साङ भने तह के अरे उच्च, गुप भने चाहिँ तह भएको, जा भने व्यक्ति के साङगुप्चा यस्तो हुन्छ। ए हागुप्चा। अनि हुबे है, हुबे जुनियरलाई के, अनि आरेत साराम, आरेत साराम अथवा आरेत बुन मात्रै पनि भन्न मिल्छ है। अनि फुवा, फुवा यो के भयो? जुनियर भयो, जुनियर हेर्नु त हागुप्चा, हुबे, आर्यतबुन अनि फुवा भने जुनियर। अब अरू अरिन भने साना भइहाल्यो, अरुण भने ठुला भइहाल्यो, अरिन भने साना भइहाल्यो है। यी कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। अनि साङसाना थुङ्न्यो सहकर्मी अथवा के अरे सिनियर अथवा सहकर्मीको डडर सुलजान भने रक्सीका गिलासहरू हामके सँगै नानुनुन भने चाहिँ बाँड्ने है। नानुदा भने बाँड्नु हो नि, हो नानुदा, सेबुन थैदा है, सेबुन थैदा, फुनबे हादा, फुनबे हादा बाँड्नु भन्छ कि है, बाँड्नु, बाँड्नु भन्ने सम्झिनु, बाँड्नु। त्यसपछि अब वैशिकेश थेगी शिक्षा हामगे सुरी छेगोङ दैमे कम्पनीको भोजमा बृहत मात्रामा खानेकुरा र रक्सी पनि उपलब्ध हुन्छ भने सिनियर र सहकर्मीको डडर सुलजानुल सँगै एक आपसमा बाँड्ने खसी कुरा एउरो यज्ञजीको हाम्निदा भने चाहिँ शिष्टाचारको रूपमा मान्यता पाएको छ। हो यज्ञजीको इन्सिक थैदा भन्न पनि मिल्छ, मान्यता पाएको छ भन्ने सम्झिनु पर्यो। अब हेर्नु ख्युछिक जगुरो भने नियमित नियम अनुसार, नियम अनुसार भन्न पनि मिल्छ। अनि खोल्युरो भने चाहिँ माग अथवा चाहिँ उनीहरूको रिक्वेस्टलाई चाहिँ माग अनुसार, जुनियर अथवा चाहिँ सहकर्मीको माग अनुसार अथवा चाहिँ उनीहरूको आग्रह अनुसार है, उनीहरूले भने अनुसार, भने जसरी भने चाहिँ। अनि यवै भने शिष्टाचार, शिष्टाचार रूपमा भन्न पनि मिल्छ है। अनि छोङ्ग्यो जगुरो धार्मिक रूपमा, धार्मिक रूपमा। अब यो ठ्याक्कै किताबमा भएको लाइन हो है, यसलाई अब पढ्नु भएको छ, बुझिहाल्नुहुन्छ। खोल्युरो भने चाहिँ उनीहरूको माग, उनीहरूको आग्रह अनुसार है। अनि सुलजानुल रक्सीको गिलास सँगसँगै के गरिन्छ, एक आपसमा बाँडेर शिष्टाचार भएर त्यो बाँडेर खानेकुरा चाहिँ शिष्टाचारको रूपमा मान्यता पाएको छ भनेर यसरी सम्झिने है। ठ्याक्कै किताबमा छङ्बोमा भएको कुरा हो यो। ल ल अर्को हेर्नु त, नोङछाक मूल भने कृषि बाली, छाल छारा दोरोक राम्ररी छारादा भने के अन्त छारादा हुर्किनु, हुर्किनु। अनि यो खिउदा है, खिउदा अनि खिरुदा, छेबे आधा है, यो छेबे आधा, यो भने के हो त पाल्नु अथवा हुर्काउनु। कहिलेकाहीँ हुर्काउनु, भैँसी पाल्नु भन्छ नि, यो त्यो पाल्नु पनि त्यो हुर्काउनु अन्तर्गत त्यही पर्यो कि है। ल छारा दोरोक भने चाहिँ हुर्किने गरी, हुर्किनको लागि छुबेन वरिपरि, यो छुबेनलाई छुवी भन्न नि मिल्छ है, वरिपरि। अनि खुन्छ है नजिकै, इङ्गुन है, इङ्गुन नजिकै, फोगुन यस्तो खालको है नजिकै। अनि नान छाप्छो भने चाहिँ छुबेन नान छाप्छोरुल भने नजिकै वरिपरिका पलाएका अनि झारलाई डडडुल हाम्निदा भन्छ है। सिम छोया भने चाहिँ रोपिदिनुपर्छ पर्छ। पुर्या छोया भने चाहिँ यो कहाँबाट भन्ने जो पुरिदा हो नि त, पुरिदा अथवा यसलाई फुन्सा आधा भन्न मिल्छ है त, फुन्सा आधा, पुरिदा अथवा फुन्सा आधा। अनि सुफ्रे आधा भन्न मिल्छ, सुफुरे आधा, सुफ्रे आधा भने स्प्रे गर्नु के, छर्किनु है त, हो छर्किनु, यसरी छर्किनुबाट बनेको। अनि छर्किन यो छारा दोरोक हागी उइएस छुबेन नान छापछोरो डर हाम्निदा भने चाहिँ पुर्या छोया भने चाहिँ छर्किदिनुपर्छ। पोबा छोया भने पोप्ता भने उक्काउनु हो नि त है, हो पोप्ता भने चाहिँ उक्काउनु, पोप्ता उक्काउनु, पेदा पनि निकाल्नु भन्न मिल्छ कि है, निकाल्नु। अब योसँग त अब अरू पनि हामीले थोरै थुप्रै लेखिसकेका छौँ है। पोपा छोया भने उक्काइदिनु, सक छोया भने चाहिँ सक्ता भने के हो नि त, हो सक्ता भने चाहिँ मिसाउनु हो नि त, फ्या फादा भन्छ कि, फ्या फादा, यो पनि मिसाउनु मिश्रण गर्नु भन्न मिल्छ। अनि मिसाउनुलाई मिक्सा आधा पनि भन्न मिल्छ, मिक्सा आधा, हुना फादा भन्न मिल्छ है, हुना फादा, हुना फादा, यी सबै मिसाउनु, मिसाउनु, हुना फादा, सक्ता, फ्या फादा र मिक्स आधा भने मिसाउनु भन्ने सम्झिने, सग छोया भने मिसाइदिनुपर्छ भन्ने छ। ल अब कृषि बालीहरूलाई राम्ररी हुर्किनको लागि होइन त, हुर्किन लागि वरिपरि पलाएका झारहरूलाई, वरिपरि पलाएका झारलाई के पोपा छोया भने चाहिँ उक्काइदिनुपर्छ। एन्सर 3 नम्बर। इक्जाममा आउने भनेको यस्ता कुरा हो। त्यही भएर हाम्रो के हुन्छ भन्दा खालि त्यही कम्पेरिजन ग्रामर गो आस आस निकाउ निका आस आस खालि त्यही पढिरहेको हुन्छौँ के, तर त्यो बाहेकका अन्य ग्रामरहरू पनि धेरै इम्पोर्टेन्ट हुन्छन्। अब अहिलेको इक्जाममा कहिलेकाहीँ कसको हुन्छ, कसैको चाहिँ फिनखान मात्रै 12वटा आइदिरहेको हुन्छ त, 10वटा 5वटा 8वटा फिनखानहरू आइदिरहेको हुन्छ। त्यो ठ्याक्कै कम्पेयर गर्ने ग्रामर त 100मा 1% 2% मात्रै हो, त्यति धेरै चाहिँ डिपली जान पर्दैन। सामान्य फरक फरक ग्रामरहरूलाई चाहिँ मजाले प्र्याक्टिस गर्नुभयो भने परीक्षामा पास हुनलाई गाह्रो छैन है त। ल ल सिब्बन 10 नम्बर हेर्नु त। अब यहाँ छुक्सा नुन छुक्सा गोठ छङ्गी जगुरो नियमित रूपमा भन्न मिल्छ यसलाई है, नियमित रूपमा सधैँ भने के हेत फिछे माल्लिकना याकुल पुर्यास भने चाहिँ सूर्यको किरणले फित भने चाहिँ हेर्नु है, फित भनेको काहीँ हो, फित भनेको काहीँ हो। अब यो फित भनेको जवाला फित भनेको ऋण, अनि फित भनेको त्यो छवाला ओरिजिनल फित भने चाहिँ किरण, किरण भन्ने सम्झिने है त। ल याग पुर्याछ माल्लिकना यागुल पुर्याछ भने औषधि छर्किएर सोदोकुल हेया आम्निदा सफा गर्नुपर्छ, सफा गर्नुपर्छ। ए सोदोक हेया आम्निदा सफा गर्नुपर्छ। डडर खाछुक तुरी भने चाहिँ घरपालुवा, खाछुक तुरी भने चाहिँ घरपालुवा जनावर, घरपालुवा जनावरको फ्याङ्गे फ्याङ्गी खल्लिजी आनको भने चाहिँ रोग नलाग्ने गरी खङ्गाङ आगे छाराल्सु इस्सुम्निदा, यसलाई मुब्याङ भन्न पनि मिल्छ कि, निरोगी भएर, मुब्याङ भने चाहिँ निरोगी, रोग नलागिकन अथवा निरोगी भएर चाहिँ स्वस्थ भएर छाराल्सु इस्सुम्निदा हुर्किन सक्छन्। खुरिगो र अनि खुरनिका त्यस कारणले खुरेया त्यसो गर्यो भने वेन्या आमेन भनेको किनभने। अब हेर्नु त छुक्सा छङ्की जकुरो गोठलाई चाहिँ नियमित रूपमा बेला बेला हेतफित भने सूर्यको किरणबाट सुकाउने, अनि याग पुर्याछ भने चाहिँ औषधि छर्केर सोदोकुल हेया आम्निदा सरसफाइ गरिरहनुपर्छ। डरर खाचोक तुरे फ्याङ्गे खल्लिजी आङको रोग नलाग्ने गरी स्वस्थ भएर हुर्किन सक्छन्। होइन आमेन किनभने भन्ने भएन। अनि खुरनिका त्यस कारणले खुरिगो र अनि यसको खुरेया त्यसो गर्यो भने घरपालुवा जनावरमा रोग नलागिकन स्वस्थ भएर हुर्किन सक्छन् भन्ने चाहिँ सम्झिनु पर्यो है त। ल के होला यसको एन्सर भन्नु त, एन्सर पत्ता लगाऊ। त सिभिल वन थाउम इक्को तलको कुरा पढेर माछी आनुन भने नमिल्ने, यसलाई चाहिँ थारुन भन्न मिल्छ के, फरक भने कि है, थारुन भनेको फरक, थारुन। खसुल खोरिसिप्सिया छान्नुहोस्। अम्मा एप्पुदा, अम्मा भने आमा, एप्पुदा राम्री हुन्छ है। ल अब यसबाट मिल्ने हेर्नु, खिगान भने अवधि, यो यङ्गुक अवधि कति 2018 7 महिना 15 देखि 18 8 महिना 14, यो खिगान भयो अवधि है। सिगान ख्याल गर्ने इक्जाममा यो कहिलेकाहीँ खिगान सिगान यति मात्रै लाइन दिएर सिगान कि खिगान झुक्किन्छ। अनि यो यति बजेदेखि यति बजेसम्म, यो बारदेखि यो बार भन्यो भने समय भयो, यो मिति दिएको छ भने त्यो खिगान हुन्छ है, ख्याल गर्ने। ल अब थोयोइल हेर्नु, वरियल बुत खुमेल 19 बजे भने 7 बजे होइन त। त्यसपछि थोयोल र इरियल छुमालमा के रहेछ 15 भने चाहिँ 3 बजेदेखि 7 बजेसम्म। ल अब छाङसो स्थान थ्याग्नो खुक्जाङ ठाउँको नाम भयो, युगुम भने चाहिँ अब एउटा कार्यक्रम नाटक 15,000 वन। अब हेर्नु यङ्गुकुन ओहुए हाम्निदा भन्छ, यो नाटक चाहिँ कति ओहु दिउँसो चाहिँ गर्छन् रे। नमिल्ने कुरा छान्नुहोस् भनेको छ नि, ओहु भने त अब यो यी 3 अनि 19 भने सबै ओहुमै पर्यो नि हो, मिल्छ तर एन्सर मिल्दैन, नमिल्ने छान भने नि त। योगुमुन मान ओछन वन इम्निदा, यो पनि जान्नुपर्छ इक्जाममा, ख्याल गर्नु। यहाँ एउटा हुन्छ अङ्कमा लेखा हुन्छ, अर्कोमा अक्षरमा लेखा हुन्छ। अब हामीले बेसिकमा धेरै अगाडि पढाएको हुन्छौँ, एडभान्समा पुगिसकेपछि बेसिकका कुरा खासै हेर्दैनौँ, त्यही भएर जति धेरै प्र्याक्टिस गर्नुहोस् त्यति चाहिँ इक्जाममा सहज हुन्छ है। बेसिकका कुरा सबै हेरेर जाने। अब योगो मान ओछन भनेको छ, मान ओछन ठिक छ तर एन्सर मिलेन नि त, नमिल्ने कुरा छान्नुहोस् भनेको छ। फ्याङ्गिल वेमान भने चाहिँ कामका दिन बाहेक मात्रै यङ्गुगुल हाम्निदा भनेको छ। ए कामका दिन बाहेक भने ओरियल त खुमेल भने चाहिँ फेङ्गिल पऱ्यो के। अब यो ओरियलदेखि खुमेल ए 7 बजे भने यहाँ डेट दिएकै छ त, तर पछाडि के भनेको छ भन्दा फेरि थोयल र इरियोल चाहिँ 15 देखि 19। ए यसले के भन्यो भन्दा फ्याङ्गिल बाहेक मात्रै भने चाहिँ यो यी शनिबार र आइतबार मात्रै चाहिँ यो यङ्गुक चल्छ अरे, आयोजना गरिन्छ अरे।
हो त? अब यो अगाडि पनि छ नि त, होरेलदेखि खुमेल 19 9 7 बजे भनेकै छ त। त्यही भएर नमिल्ने कुरा यो र यो मिलेन, नमिल्ने कुरा नै एन्सर भनेको छ। थ्याङ्नो खुक्जाङएस हाम्निदा, ए थ्याङ्नो खुक्जाङमा यो कार्यक्रम गरिन्छ, ठिक छ। एन्सर 3 नम्बर है। ल, 그래프에 대한 설명으로 맞는 것을 무엇입니까? मिल्ने कुरा चाहिँ के होला भन्छ है। मिल्ने कुरा चाहिँ छान्नु पर्यो। मान्नुन भनेको छ है, मिल्ने कुरा। खाजङ भने चाहिँ घर, घरायसी सम्झिने है, घरायसी। खाजङ योङमुल भने चाहिँ खाजङ भने घरमा, योङ भने प्रयोग गरिने, मूल भने सामानको, सोबिर्याङ खपत हुने, र्याङ भने चाहिँ दर। अब 화장실 27%, नुसु 13%, खिथा 5%, उइर्यु सेथागी 22%, सुदो कुङ्छी भने चाहिँ कुक्षी भने चाहिँ सुदो भने टुटी धारोको, अनि स्याउसिल भने नुहाउने कोठाको। अब यो सबै घरमा प्रयोग हुने ठाउँ भयो। त्यसमा चाहिँ खपत भने चाहिँ अब कति के कति खपत गरिन्छ, प्रयोग गरिन्छ। अब हेर्नु, उइर्यु सेथागी स्याउसिल बोदा मुल सोबिर्याङ्गी नाच्छ है। उइर्यो सेथागी नुन, उइर्यो सेथागी भन्ने सम्झिने है। उइर्यो सेथागी, उइर्यो सेथागी स्याउसिल बोदा स्याउसिल भन्दा मूल सोबिर्याङ भने चाहिँ पानी खपत गर्ने दर कम हुन्छ। मूल सोबिर्याङ, मूल कहाँ छ? मूल सोबिर्याङ के छ? नाच्सुम्निदा कम भनेको छ, बढी छ। हेर्नु त, उइर्यु कति छ? 22। यसको चाहिँ अब यसको भन्दा त बढी छ नि त, कुरो मिलेन। नुसु 공치는 두 번째로 큰 물 소비 시설입니다. ए सुदो 공치 भने दोस्रो बढी रे। सुदो 공치 भने सबभन्दा बढी कुन छ? 27 화장실, त्यसपछि 22, त्यसपछि 16, तेस्रो छ। अनि के अरे अझ फेरि यो छ नि त, फेरि चौथो छ बल्ल, त्यही भएर यो एन्सर मिलेन। स्याउसिरुन से 번째로 물 소비량이 많은 시설입니다. ए स्याउसिल चाहिँ से 번째로 भने तेस्रो स्थान। स्याउसिल से 번째 भने चाहिँ तेस्रो, ए सबभन्दा बढी कुन छ? 화장실। त्यसपछि कुन छ? ए उइर्यु सेथाकी। त्यसपछि के छ? स्याउसिलो, ए 17 छ। ठिक छ एन्सर। 누수는 다른 것 중 가장 낮은 물 소비량입니다. ए नुसु चाहिँ अरू कुराभन्दा सबभन्दा कम छ अरे। नुसु सबभन्दा कम हो त, अझ योभन्दा कम त खिथा छ नि त, त्यही भएर कुरो मिलेन। यनमा भने चाहिँ सुइनुन थोगुरो खुमखाङसाना योरी। अब यो डायमन्ड भन्छ है यसलाई, डायमन्ड, डायमन्ड भन्ने सम्झिने है। खुमखाङसानन, ए यन्मामा चाहिँ सुइनुन भने प्रयोग गरिने, थोगुरो भने औजारको रूपमा, यन्माको रूपमा प्रयोग गरिने औजार है, भने चिल्लो पार्ने कामको रूपमा प्रयोग गरिने। यन्मा छागा भन्ने चिल्ल्याउने काम हो नि त, यन्मा छागा चिल्लाउने काम के है, चिल्लाउने काम, यी चिल्लाउने काममा प्रयोग गरिने औजार हो। खुमखाङसाना भने चाहिँ डायमन्ड, अनि युरी भने सिसा, सिसा बुझिहाल्नुहुन्छ। खारु भने चाहिँ अब धुलो, जे भन्दा पनि भयो, पाउडर है, धुलो अथवा पाउडर। अनि ख्युसक, थुङ्गुल आदिलाई छोङ्गी भने आदि जस्ता छोङ्गी कागज र मेन्फोए इफ्य मान्दुर मुल्छे पदार्थको खछिन भने खस्रो, खस्रो, खस्रो सतहलाई खारानिया भने चाहिँ त्यसलाई के गर्ने, खारानिया घिसारेर। खुदुरब्गे भने चाहिँ अब यो खारानिया धुलो त्यसलाई चाहिँ मुछ्ने टाइपको भन्न मिल्यो। खुदुरब्गे भने चाहिँ नरम मान्दुन बनाउने बेलामा छुरो भने चाहिँ प्राय सायौँ थेम्निदा प्राय प्रयोग हुन्छ। ल के होला भन्नु त यसको? ल एन्सर के होला? अब यो एनमा भन्ने बित्तिकै थाहा पाइहाल्नुहुन्छ, सहिलो हुन्छ है, सहिलो छ।
यान्ना भने चाहिँ यो चिल्ल्याउने काममा प्रयोग गरिने औजार हो। यो डायमन्ड, युरी भने सिसा, खारो भने धुलो है। अनि यो ख्युसक भन्ने छ नि, सिलिकन भन्ने सम्झिने, सिलिकन ढुङ्गा भन्ने सम्झिने न है। छोङ्गी कागज, फ्योमेन यो मेनफोये इफ्य मान्दुर भने चाहिँ इफ्य भने चाहिँ अनि मेनफो भने चाहिँ कपास, कपास, इफ्य मान्दुर भने चाहिँ बनाएको मुल्छे पदार्थ। अनि खछिन भने खस्रो भागलाई खारने भने तास्ने, घोट्ने है, र नरम बनाउने बेलामा प्राय सायङ फेम्निदा प्रयोग हुन्छ। छङ भने गल अथवा छिनो भन्ने सम्झिने। साफो भने चाहिँ खाक्सी, खाक्सी, छुल भने चाहिँ रेती, अनि थोप भने आरा। ल अरू अब यति भने त क्लियर बुझिहाल्नुहुन्छ। साफो भने चाहिँ खाक्सी भयो यसको एन्सर है त। ल थु खाजी दुई प्रकारका भन्दा बढी मुलछिल भने पदार्थ खिउनी रागे सङ्नुन्दे सायुङ थैनुन सक्ता भने चाहिँ घोल्नु मिसाउनु, सायुङ थैनुन प्रयोग गरिने खिगे दुई वा दुईभन्दा बढी प्रकारका सामानहरूलाई एकनास तरिकाले मिलाउने बेला प्रयोग गरिने खिगे तो भने मेसिन अथवा थोगु। छुरो सिकफुम भने चाहिँ खाद्य कुरा, वाहक भने रासायनिक कुराहरू, खन्चल निर्माणका, खोङ्गप भने उद्योग औद्योगिक फुनिया क्षेत्रमा चाहिँ सायङ थेम्निदा। अब फुड क्षेत्र, रासायनिक क्षेत्र, निर्माण क्षेत्र, औद्योगिक क्षेत्र आदि क्षेत्रमा चाहिँ सायङ थेम्निदा प्रयोग गरिन्छ। होना भने मिश्रण, मिश्रण गर्ने मेसिन है। अनि ल फुनसोइगी भने पिस्ने, पिस्ने मेसिन, मेसिन। अब यो पिस्ने भन्ने बित्तिकै धान भयो है, धान भयो, गहुँ भयो है, अनि त्यसपछि मसला भयो, हो यो पिस्ने मेसिन भन्ने सम्झिने है त। अनि आपछुक्की भने अब दबाउने, दबाउने, च्याप्ने जे भन्दा पनि भयो है, बलियो बनाउने। अनि खन्जोगी भने सुकाउने, सुकाउने मेसिन भन्ने सम्झिने है, सुकाउने मेसिन। ल होइन त। फुनिया यस सायुङ थेम्निदा भनेको पऱ्यो। छुरो प्राय सिकफुम, वाहक, खन्चल, खोङ्ग, फुनिया भने सबै क्षेत्रमा प्रयोग हुन्छ भन्ने बित्तिकै होनाबगी भने मिश्रण मेसिन, मिसाउने मेसिन भइहाल्यो है त। ल 15번 한국 사람들은 Korean मान्छेहरू खेरोनुल आगना विवाह गर्ने अथवा इसान हुए बसाइ सरे पछाडि खाजोकदुरी परिवारहरू छिङ्गु साथीभाइ वैसा थोङ्न्यो कम्पनीका सहकर्मीहरूलाई छिबे छोदे आम्निदा घरमा निमन्त्रणा गरिन्छ। छोदे फादुन साराम निमन्त्रणा पाएको मान्छे सन्मुरुल छुन्बी आम्निदा उपहारको तयारी गर्छ। सन्मुल्लो नुन सेजे योजी हो, सरफ, टिस्यु पेपर, वाबन गमला, सुज चम्चा चपस्टिक सेटहरू, सिगे घडी, कफी जान कफी पिउने गिलासहरू, इरन सन्मुरुल इङ्गिगा इसुम्निदा यस्ता उपहारहरू लोकप्रिय हुन्छन्। थोल भने ढुङ्गा अथवा थोललाई के भन्ने मिल्छ? पहिलो जन्मदिन। अनि थोल सान्छे पहिलो जन्मदिनको के कार्यक्रम, कार्यक्रम यो पछाडिको छान्छी भने कार्यक्रम हो के। सन्मुल भने उपहार, छिपदुरी घर पूजा, घर पैँचो। ल एन्सर के होला? छिपदुरी भइहाल्यो है, घर पैँचो भन्ने सम्झिनु पर्यो। शिवयुगवन थोरो सडक, ख्योर्याङ भने चाहिँ ठुला पुलहरू, थेम भने पानीका डेमहरू, छल्लो रेलमार्गहरू, अनि हाङमान भने चाहिँ बन्दरगाहहरू है, अनि साङहा सुदो भने चाहिँ पानीको ढलहरू जस्ता सावै खिबान भने चाहिँ सामाजिक पूर्वाधार, सामाजिक पूर्वाधार भन्ने सम्झिने है, पूर्वाधार, सामाजिक पूर्वाधार सुविधाहरू मान्दन बनाउने छागबिम्निदा काम हो। छायन वाङ्ग्याङुल प्राकृतिक वातावरण फाकुवा परिवर्तन गराई सारामदुरी मान्छेको सेङवाल जीवनयापन र खेङजे वालदङ भने चाहिँ क्रियाकलापहरू, मान्छेहरूको जीवनयापन र आर्थिक क्रियाकलापहरूमा थोम्नुन्दा भने सहयोग पुर्याउँछ। सल्गे सिगोङ भने, सल्गे भने त्यो डिजाइन, सिगोङ भने निर्माणहरू, खाली विकास, ख्वाजङ प्रक्रिया, फोआम थोइमे भने समावेश गरिएको हुन्छ भने आन्जनग्वा ह्वाङ्ग्याङ फोगा छुङ्यान्दा भने चाहिँ सुरक्षा र वातावरणको सुरक्षामा के गर्छ, छुङ्यो भने महत्त्वपूर्ण हुन्छ। खन्चु खोङसा निर्माण, निर्माणको काम, खोमो रबर भइहाल्यो। अनि थोमोक भने चाहिँ सिभिल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ। अब यो खन्चुक भने भवन भन्नु न है, भवन निर्माण भन्दा। थोरो सिगोङ भने सडक निर्माण, सडक निर्माण भन्ने सम्झिनु पर्यो है। ल के होला एन्सर भन्नु त? सङ्याङ थैदा भने आकार बनाउनु भन्नु नि मिल्छ, आकार बनाउनु है, आकार निर्माण गर्नु, यस्तो खालको नि भन्न मिल्छ है त। ल अब एन्सर के होला? अब यो सबै के अन्तर्गत परे? थोमुक खोङसा भने चाहिँ सिभिल इन्जिनियरिङको कामसँग परे, सिभिल इन्जिनियरिङ भन्ने सम्झिनु पर्यो है त। ल ल 17번 공장의 कारखानामा 여러 종류 विभिन्न प्रकारका 기계 있습니다. मेसिन हुन्छन्। 이런 기계 덕분에 यस्ता मेसिनको कारणले 일하는 것이 काम गर्ने कुरा 더 쉬워졌지만 भने चाहिँ सजिलो भए तापनि 위험한 기계 खतरापूर्ण मेसिन पनि मानाछ धेरै भएर 손가락 भने औँला छाल्लिगना काटिने, 화상을 입는 आगोले पोल्ने आदि जस्ता सागो दुर्घटना पनि छोङछोङ पल पल फाल्सेङ आगे उत्पन्न हुने गरेका छन्। इरुल हाल्ते काम गर्ने बेलामा हाङसाङ सधैँ सिङ्गेङ्गुल सुगो ध्यान दिएर सागोरुल थाङ्गाजी आन्दोलक दुर्घटनामा नपर्ने गरी छोसिम हेयाम्निदा होसियार हुनु पर्छ। 공장에는 위험한 기계도 많이 있다. कारखानामा खतरापूर्ण मेसिन पनि धेरै हुन्छन्। 사고가 나면 빨리 신고를 해야 한다. दुर्घटना भयो भने छिट्टै सिङ्गो भनेर रिपोर्ट गर्नुपर्छ। 기계를 사용하면 일이 더 어려워진다. मेसिन प्रयोग गर्यो भने काम अझ अप्ठ्यारो हुन्छ। 기계를 작동하기 전에 연습해야 하다 भने चाहिँ मेसिन सञ्चालन गर्नु अगाडि अभ्यास गर्नुपर्छ। एन्सर के होला? 공장에서 위험한 기계도 많이 있다. कारखानामा खतरापूर्ण मेसिनहरू पनि धेरै हुन्छन्। ओके, ल 체류 기간을 연장하려면 बसाइ अवधि थप गर्ने विचार हो भने 체류 기간 만료일 बसाइ अवधि थप्ने दिनसम्म छन् भने अघिल्लो दिनसम्म 체류 기간 बसाइ अवधि 연장 허가 भने चाहिँ यो हगा हराग भयो है, हराग अनि हयोङ, हयोङ भने चाहिँ अनुमति, 신청서 निवेदन पत्र, 여권 पासपोर्ट, 외국인 등록증 विदेशी परिचय पत्र, 수수료 शुल्क 준비해서 가야 합니다. तयारी गरेर जानुपर्छ। सुसुर्योका थुम्निदा भने शुल्क लाग्छ, शुल्क लाग्छ है। नमिल्ने कुरा हेर्नु त, माछी आउनु नमिल्ने कुरा छान भनेको छ, शुल्क लाग्छ भनेको छ। यसले चाहिँ सुसुर्यो छुन्बिएछ खाया हाम्निदा शुल्क लाग्छ भनेको छ, नमिल्ने कुरा भने कुरो त मिलेको छ तर एन्सर होइन क्या है। 외국인 등록증이 필요합니다. विदेशी परिचय पत्र आवश्यक पर्छ, यहाँ ल्याउनु भनेकै छ, त्यो पनि ठिक छ, तर एन्सर मिलेन, नमिल्ने कुरा छान भन्छ। 체류 기간 연장 제한 설명 बसाइ अवधि थप गर्नेको बारेमा सल्मेङ भने बढाउनु हो भनेको छ, कुरो मिलेको छ तर एन्सर होइन, नमिल्ने छान भन्छ। सिन्सङ खिगान माल्यविल थाउमिल काजी अर्को दिन, आज अब अवधि सकिसक्यो, भोलि गएर बल्ल निवेदन दिने, मिल्यो त? मिल्दैन है त। नमिल्ने कुरा छान्नुहोस् भनेको छ, त्यो भएर एन्सर 4 नम्बर है। ओके ल, फोथेदा भन्छ। फोथेदा हेर्नु त तलको फिसुत भने उस्तै कुरा के हो भन्छ है। हो, थप गर्नु भन्ने सम्झिनेलाई थप गर्नु। अनि छुगादा थप गर्नु भइहाल्यो, थ आधा भन्दा पनि मिल्छ नि हो, थ आधा। मोजारादा अपुग हुनु, त्यसलाई फुल छुङबुन आधा भन्न पनि मिल्छ, फुल छुङबुन आधा, अपुग हुनु कम हुनु हो नि त है। हो, मोजारादा कम हुनु, फुजोक आधा पनि भन्न मिल्छ। फुजोक आधा अनि मोजारादा अनि फुल छुङबुन आधा भने चाहिँ कम हुनु अथवा अपर्याप्त हुनु भन्न मिल्छ के। यो सङ्गु आधा पठाउनु, पठाउनु गर्नु, प्रेषण गर्नु है त। ल अब फोथेदा भने थप गर्नु, छुगादा पनि थप गर्नु है त। ल 10번 마지막 다음 단어의 반대말은 무엇입니까? 볼록 하다 भने ब्लक गर्नु। यो खासमा के हो भने फान्दे उल्टो अर्थ सोधेको छ। यो बाहिर निस्किनु, बाहिर निस्किनु, अथवा चाहिँ यो सुन्निनु टाइपको हुन्छ नि, बाहिर निस्किने के, सुन्निनु टाइपको बाहिर निस्किने के, जस्तो कुनै केही सामान चाहिँ बाहिर अग्लो हुनु, अग्लो हुनु, अग्लो हुनु। अथवा अब यसलाई कसरी बुझ्ने त, ओमोक हादा भने गहिरो पर्नु, गहिरो पर्नु अथवा चाहिँ खोपिल्टो पर्नु भन्न मिल्छ के, खोपिल्टो पर्नु, गहिरो पर्नु अथवा खोपिल्टो पर्नु भन्न मिल्छ। यो भने चाहिँ बाहिर निस्किनु के, सुन्निनु टाइपको हुन्छ नि, बाहिर डल्लो पर्नु अथवा अझ अग्लो बन्नु, अग्लो हुनु, यस्तो सम्झिने। अनि अब सिङसिङ भने ताजा भइहाल्यो है, ताजा। थाङ्गिदा भने तान्नु भइहाल्यो। अनि यो फाल्सेङ आधा भने उत्पन्न हुनु, उत्पन्न हुनु। ल यसको एन्सर ओमोकादा। ओके, फेरि पनि भोलि परीक्षामा अथवा भोलिबाट अन्य दिन लगातार परीक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूलाई बेस्ट अफ लक भन्दै पुनः अर्को विषयवस्तुसहित फेरि उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। 감사합니다। नमस्ते।